नम्बर, न्युट्रल, 2 नम्बर हैन।
कुनमा लाउनुपर्छ त?
तपाईले स्टार्ट गर्दाखेरि भनेको न्युट्रलमा 0मा लाउनु पर्यो। अनि त्यसपछि बाँझो जोत्दाखेरि 1मा लाउनु पर्यो, मङ्सिरको बाँझो जोत्नु भने 1मा लाउनु पर्यो। त्यसपछि तपाईले जब अनि 1 नम्बरमा जोतिसकेपछि 2 नम्बरमा माटो मिही बनाउन जोत्नुहुन्छ नि, त्यसपछि 2 नम्बरमा लाएर फेरि गर्नु पर्यो। अनि तपाईँको यसको यसमा आउने टुल्सहरू यही हो। लिनु त तपाईँको यो क्लच हो, यो डबल क्लच हो हैन। तपाईँको अलि ढुङ्गो अप्ठ्यारो सप्ठ्यारो छ भनेदेखि हातले अठ्याउने, यसरी हातले अठ्याएर जोत्ने। अब तपाईँको यहाँबाट घुमाउनु यस्तो छ, सानो गह्रो छ भने हातले समातेर अठ्याउने होइन। तपाईँको ठुलो लामो गह्रो छ, सजिलो ठाउँ छ भने यसलाई यसरी ठेलिसकेपछि तपाईँले केही गर्नै परेन क्या, यो तानिराख्नै परेन।
पछाडिमा
यसलाई ठेलिसकेपछि यो आफै अटो क्लच लाग्यो, कुदिरहन्छ। यसलाई ठेलिसकेपछि यो उँभो आउँछ। तपाईँले स्टार्ट अफ गर्दाखेरि भनेको यो अन भयो, यो स्टार्ट डोरी तान्ने खेरामा यसलाई यसो गर्ने, यो बन्द गर्ने खेरामा अफ गर्ने, बुझ्नु। एक्सिलेटर बाटोमा हिँडाउँदाखेरि पनि थोरै मात्रै यति मात्रै दिने। अनि के के यो खुकुलोहरू भएकोमा बस्दिन्छु होइन। अनि तपाईँको यो भनेको फाली, फाली यहाँ लाग्छ, यो चक्का खोलेर
टक्क खोल्नु पर्यो।
फाली पनि छ नि यसको। तपाईँको त्यसपछि भनेको इन्जिन ओइल यहाँ लाग्छ, यसबाट लाइने हो मोबिल, यहाँबाट मोबिल हाल्नुपर्छ 600 ml। यहाँबाट गियर ओइल लाग्छ, यो गियर ओइल हो, यता इन्जिन ओइल भन्छ, यसलाई गियर ओइल भन्छ।
मोबिल चाहिँ 600 ml एक पटकमा।
एकपटकमा 600 ml। Mobil निकाल्ने यो रेन्ज हो, नट हो यो।
ए,
मोबिल निकाल्नको लागि यो हो। यता
हाल्नको लागि चाहिँ यही।
मोबिल पुरै खाली गरेर लगाउनु पऱ्यो।
हाल्नको लागि यहाँ, निकाल्नको लागि यहाँ। मोबिल फुल खाली गर्नुपर्छ। यो गेज खोल्ने पहिले, अनि त्यसपछि यो खोलिदिने। अनि त्यसपछि तपाईँको अर्को भनेको अनि यो यसलाई एयर फिल्टर भन्छ। यो तपाईँले धुलो जोत्दाखेरि सफा गर्नुपर्छ। यो कस्तो हुन्छ नि, यो मुनिको छ नि यहाँ तपाईँले पेप्सीको बिर्को एक बिर्को जति मोबिल यो सबैमा हालिदिनुपर्छ, एक बिर्को जति मात्रै,
एक एक बिर्को कि एक बिर्को मात्रै?
एक बिर्को।
सबैतिर फैलाउनु पऱ्यो।
सबैतिर। यो कोठा कोठा छ नि, यो चाहिँ के हुन्छ भने त्यो धुलो गयो भने त्यो मोबिलमा टाँसिन्छ। त्यस पछाडि तपाईँको के हुन्छ, फ्रेस हावा मात्रै इन्जिनलाई आइपुग्छ क्या। इन्जिनको सबैभन्दा ठुलो शत्रु भनेको धुलो हो, त्यति कुरो बुझ्नु जहिले पनि। अनि यसमा गियर ओइल ठिक छ छैन भन्ने कुरो चाहिँ कहाँबाट हेर्नु थाहा पाइन्छ भन्नुहुन्छ नि, यो नट छ नि, यो होल नट, यो नटलाई तपाईँले मेसिन स्टार्ट भइसकेपछि यो स्ट्यान्ड लाउने, लाउनु त लाग्यो, स्ट्यान्ड लगाइसकेपछि भइसक्यो यता कोल्ट्याइदिने, यसरी यति कोल्ट्याउने, यति कोल्ट्याउँदा यहाँबाट हल्का गियर ओइल आयो भने गियर ओइल ठिक छ भन्ने, यहाँबाट गियर ओइल आएन भने थपिहाल्ने।
अँ
अब गियर ओइल मोबिल हाल्नु पऱ्यो होइन। यो गियर ओइल यो फेर्ने होइन, थप्ने हो। यो चाहिँ मान्छेले फेर्न लाउँछन् नि, यो फेर्नु पर्दैन, यो चाहिँ थप्ने मात्रै हो।
यो चाहिँ थप्ने मात्रै।
तपाईँको पहिले यहाँबाट मैले अघि भने नि आएको नआएको हेर्ने।
अँ त्यो चाहिँ गियर ओइल चेक गर्ने हो। मोबिल चाहिँ कसरी थाहा पाउनु अनि सक्यो
अब मोबिल सकिने होइन, घट्ने हो त। स्ट्यान्ड लगाइदिनु त, अगाडिको स्ट्यान्ड तान्नु होइन, ला यता यता तान्नु न, बाहिरै थियो।
यता चाहिँ
भएछ।
होइन म त
सुरुपल्ट त पुरै जाँदैछ है। कि यो पुरै यो 700 ml को मात्रै हो?
होइन, यो त 1000 ml हो, 1 लिटर हो।
ए
गियर ओइल त हाल्ने नै 1 लिटर हो।
ए अँ
तपाईँको अलिअलि अब जस्तै कस्तो हुन्छ भने एकचोटि हेर्ने होइन, जोत्दाखेरि विचार गर्ने, यतिले यहाँबाट निस्किन्छ निस्किँदैन, निस्किन अनि फेरि अलिकति 100 ml जति थपिदिने, 1 लिटर लिएर जाने अनि 100 ml जति थपिदिने हो। 2-3 हजार रुपियाँमा भन्नुपर्छ होला नि, 2-3 हजार रुपियाँमा पर्छ चार्जवाला। ल हिला कुद्यो होला बुढा, अनि हिला कुद्यो होला बुढा अनि।
ल झरिसक्यो।
झरेको सुकुरी
ए दाइ
पैसै पैसा झर्नु।
के हो? अघि बसमा ए गाडीमा चढ्दाखेरि बाहिर निक्लिरहेको रहेछ कि टायर चाहिँ यो यस्तो चाहिँ कहिले किन हुने रहेछ कि डह्रो एकताल लगाएपछि सकियो। अहिले नयाँ कतिसम्मको छ हौ रेट?
यो लैजाने
होइन, रेट र कतिसम्म हुन्छ, लानु पनि सक्नुहुन्छ।
लैजाने भने भन्नु न, मिलाएर दिन्छु। तपाईँले के हो?
हलो रहेछ।
सस्तोमा।
गोरु गोरु बिक्री हुँदैन रहेछन् र अनि।
कति? 60? के भन्नु?
अचेल त गोरुहरू
यो सिस्टम नयाँ आएछ अहिले।
पेट्रोल इन्जिनमा त्यस्तै हो, पेट्रोल इन्जिनमा।
पेट्रोलमा यस्तै, तर पेट्रोलको मोटर डिजलकै उफार्छ क्या अनि।
अनि हल्का हुन्छ नि त बुढा,
हलुका त हुन्छ नि, उफारेरै हुँदैन फेरि।
त्यही त हल्का हुन्छ र उफ्रा उफ्रा त।
जोत्दाखेरि उफारेको उफारे गर्छ।
कहाँ हो तपाईँको चाहिँ? नजिकै परेपछि यता पिप्ले पिप्ले हो कि?
पुरै हल्लाउँछ नि त।
गोरु जोत्यो भन्दा साह्रो हुन्छ नि, पुरा भाइब्रेटिङ गरेर पुरै शरीर फर्काएर फर्किँदो रहेछ।
गोरु जोत्यो साह्रो नि।
जस्तो कुरा अन्त भाइब्रेटरमा गयो त अनि चोखो बाघ जोत्नु पर्ने त्यो त परिहाल्छ।
एउटा चाहिँ फाइदा रहेछ यसको, फेरि डल्ला निकाल्दो रहेछ क्या, काटेर सब धुलो।
अँ, धुलो हुन्छ बाटो।
कोही फाइदा कोही बेफाइदा।
बा सुर्ती सुर्ती खानुहुन्छ नि, यहाँ छ है ठाउँ दिउँसो जोत्दाखेरि।
सोध्दै खाजा राख्छ त।
अँ यो चाहिँ सुर्ती राख्नु हो, खाजा राख्दा नि हुन्छ, अलिक घामले बनाउँछ खाजा चाहिँ।
ल सेट भइसक्यो।
अब आगो स्टार्ट गर्नु ल।
स्टार्ट गरियो नि त।
यो चाहिँ 600 ml मात्रै ठ्याक्कै, यसको ml देखाएको हुन्छ यहाँनिर, 200, 400, 600, 800, 1000 भनेर होइन।
600मा। यो चाहिँ कति वर्षमा भन्नु होइन?
यो तपाईँले 18 घन्टा नभए 6 महिना कुन पहिले आउँछ त्यसैमा चेन्ज गर्ने हो। तपाईँले नजोत्दै नजोतिकन राखेको 6 महिना भयो भने पनि चेन्ज गर्नु पऱ्यो, तपाईँले घुरुघुरु जोतेको 18 घन्टा हुने बित्तिकै पनि चेन्ज गरिहाल्नु पऱ्यो।
ए अँ।
मोबिल चेन्ज गर्नु पऱ्यो।
अँ।
रोकिरहेको छ तलै राख्नु बेला।
तपाईँको यहाँ देखिन्छ लोमा नि यतिमा हुनु पऱ्यो, यहाँ लो छ, हाई भयो भने यहाँभन्दा माथि आउनु भएन।
ए। अँ।
बिचको अवस्था अहिले जति छ ठिक्क सेन्टरमा छ नि, हो यो चाहिँ मेसिनको लागि एकदम ठिकै।
अँ। अँ।
यस्तो भयो भने चाहिँ धुवाँसुवा नफाल्नै हुन्छ। तपाईँले अलि धेर मोबिल भयो भने नै धुवाँ फाल्न थाल्छ है।
ए।
हेलो भेना,
के हुँदैछ?
यहाँ यसो एउटा तालिम दिँदैछु हौ म। यो चाहिँ गेज लाउँदाखेरि एकदम सुरु सुरुमा चाहिँ जतनले मिलाएर लाउनु होला, फेरि यसको थ्रेड बिग्रिन सक्छ। ट्रेनिङ लिने भेना एकछिन भेना भेना हो।
मेसिन लाने अरे, मेसिन लाने अरे।
अरे
अनि यो सोली छैन,
सोली किन चाहियो त नि हामी?
उ त्यो भाँडा बस्छ। चाहियो।
मेसिन स्टार्ट हुनुलाई त समस्या केही छैन।
2 लिटर आएको छ त्यो ट्याङ्की।
2-2.5 लिटर फर्स्टचोटि हाल्दाखेरि, सेकेन्ड थर्डचोटि हाल्दाखेरि त 2 लिटरभन्दा जाँदैन, 2 लिटर पनि हालिँदैन नि
यसको 1.5 लिटर जान्छ।
तेल।
किन मोबिल हाल्यो?
यो सुरुमा नि के हुन्छ भनेदेखि नि, यो जब इन्जिनमा मोबिल के अरे तेल जान्छ नि, तेलसँगै मोबिल पनि जान्छ नि, मोबिल गइसकेपछि पिस्टन रिङ पिस्टन बस्छ क्या राम्ररी।
ए हो,
फेरि नहाल्नु नि, फेरि जहिले जहिले हाल्नु होला नि। यसको चाहिँ यति नै मात्रै हाल्ने, अहिले नै मात्रै।
अब स्टार्ट हान्नु त।
स्टार्ट गर्ने भए यो जोडेकै होइन,
खै त्यो त जोडेकै छैन रहेछ।
के को त्यो?
एक्सिलेटर रेसको, यसलाई यता तान्ने, यसलाई यता ठेल्ने, स्टार्ट भइसकेपछि यसलाई फेरि यता ठेल्ने। स्टार्ट हान्दा त हुन्छ कि एकैछिनै।
स्टार्ट हान्नु न।
अब अनि पूजा नगरी त
खै अनि लड्डु दिएर केही छैन। यो तार
तारको
यो सजिलै पो हुँदो रहेछ त हौ। यो किन हुँदैन?
त्यही त अनि
गर्नु नि
त्यसले अलिकति छ के गर्नु।
अनि गरौँ न।
यो चाहिँ जहिले पनि एउटै मात्रै हाल्नुपर्छ है तपाईँले, जुन पायो त्यही कम्पनीको हाल्नु पाइँदैन। यो चाहिँ
यो चाहिँ
स्टारको MPO 40 नै हाल्नु होइन, अब यही मात्रै हाल्नु भन्ने कुरो होइन, तर वर्षको एउटै हाल्नु
अँ। वर्षको एउटै हाल्नुपर्ने। अनि पाएन भने चाहिँ के गर्नु त?
होइन। पाउनु त किन पाउँदैन, यही खोजेर हाल्दाखेरि 1 लिटर 2 लिटर यो मलाई वर्षमा 2 खेप फेर्ने न हो, यो जहिले फेर्ने होइन।
गोरु बिक्री भयो,
ए हो र।
बिक्री भयो यो गोरु।